नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बडा दशैंको सातौं दिन आज अपराह्न हनुमान ढोका स्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याइँदै टुडीखेलमा सेनाले फुलपाती बढाई गर्दै। दशैंले आर्थिक समृद्धि प्राप्त गर्ने सामर्थ्य राखोस् भन्ने राष्ट्रपतिको शुभकामना। प्रधानमन्त्री भन्छन्, यथास्थितिमा रुमल्लिने छुट छैन।
यतिखेर हामी अवसर र चुनौतीको कठिन परीक्षाबाट गुज्रिरहेका छौँ।
विजयादशमी नजिकिँदै गर्दा उपत्यका छाडेर घर जानेको संख्या बढ्दो। सरकारी कार्यालय बन्द भएसँगै नाकामा यात्रुको चाप। दशैंको अवसरमा तरकारी फलफूलको कारोबार विगतको वर्षमा भन्दा निकै कम। 25% पनि व्यापार नहुँदा व्यवसायी निराश। र चाडपर्वको समयमा मधेसका नाकामा अवैध क्रियाकलाप बढेको गुनासो, सीमा सुरक्षामा गम्भीर हुन प्रहरीलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं आज फुलपाती सम्बन्धी प्रसंगबाट। बडा दशैं आज घर घरमा फुलपाती भित्र्याएर मनाइँदैछ। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आवाहन गरी पूजा आजा गरिएको दशैंघर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत फुलपातीका रूपमा भित्र्याउने गरिन्छ। 9 पातमा क्रमशः ब्रह्मायणी, रक्तदन्तिका लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई आवाहन गरेर पूजा पनि गरिन्छ। गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै फुलपाती आजै काठमाडौँको जमलसम्म ल्याउने गरिन्छ। गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आसगुर्जा टोली, ब्यान्ड बाजा, पञ्चबाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करले गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याउने विधिपूर्वक फुलपातीलाई हर्ष बढाइका साथ हनुमान ढोकामा भित्र्याउने गरिन्छ। आजै देवी दुर्गाको सातौं स्वरूप कालरात्रिको विशेष पूजा उपासना गर्ने चलन छ। आज विशेष गरी विद्यार्थीले महासरस्वती तथा पुस्तक, कपी, कलम, मसीदानीको समेत पूजा गर्ने प्रचलन छ भने कृषकहरूले खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउने चलन छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने नेपालीको महान चाड दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने आजैका दिनदेखि बढ्ने गर्छ। आजैका दिनदेखि सरकारी कार्यालय पनि बिदा हुने भएकोले विभिन्न पेशा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्कने क्रम अझ तीव्र हुने गर्छ। 9 दिनसम्म शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने गरिन्छ। विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना यस पर्वमा गरिन्छ। नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा आज फुलपाती बढाई गर्दैछ। आश्विन नवरात्रको सातौं दिन शनिबार फुलपातीको दिन नेपाली सेनाको विशेष टोलीले सैनिक मञ्च टुडीखेलमा फुलपाती बढाई गर्न लागेको हो। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुने बढाई कार्यक्रममा नेपाली सेनाले राइफल र तोपका साथ मार्च पास गर्छन्। सेनाको टोलीबाट इज्जत अर्पण कवच, विभिन्न गुल्मद्वारा बढाई, मार्च पास सहितको बढाई र षटकोण चिन्हबाट बढाई प्रस्तुत गरिन्छ। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री, गृहमन्त्री लगायत मन्त्री, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, सुरक्षा निकायका प्रमुख तथा विभिन्न पेशा व्यवसायका प्रतिनिधिको सहभागिता रहन्छ। फुलपातीका दिन सैनिक मञ्चमा बढाई गर्ने परम्परा रहिआएको छ।
दशैंको सप्तमीको अवसर पारेर नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा फुलपाती भित्राइएको छ। सेना, प्रहरी र सशस्त्रको संयुक्त टोलीले नेपालगञ्जको शक्तिपीठ बागेश्वरीमा फुलपाती चढाएर पूजापाठ सहित फुलपाती भित्राएको हो। आजकै दिन हिन्दू धर्मावलम्बीहरूले घर घरबाट फुलपाती ल्याएर बागेश्वरी मन्दिरमा चढाउने र मन्दिरबाट फुल टीका लिएर आफ्नो घरमा भित्र्याएका छन्। बागेश्वरी मन्दिरमा पूजा गर्न पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीले एक अर्काको धर्म संस्कृतिको पनि सम्मान गर्दै सबै जात जाति र धर्मावलम्बीहरू अघि बढ्नुपर्ने बताए।
विजयादशमीको उपलक्ष्यमा आज हामी बागेश्वरी मन्दिरमा उभिएर म सम्पूर्ण विभिन्न सबैलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। विजयादशमीले एकता कायम गरोस्, एक अर्काको संस्कृतिलाई सम्मान गर्दै सबै हिन्दू लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई यसले नयाँ उत्साह थप्नेछ भन्ने मैले आशा र विश्वास गरेको छु।
बागेश्वरी मन्दिरमा छिमेकी जिल्ला लगायत छिमेकी मुलुक भारतबाट पनि श्रद्धालु भक्तजनहरू आएर पूजापाठ गरी फुलपाती चढाउने गरेका छन्। बागेश्वरी मन्दिरमा घटस्थापनाको दिनदेखि 9 दिनसम्म नवदुर्गा भवानीको पूजापाठ गर्ने धार्मिक मान्यता रहेको छ। घटस्थापनाकै दिनदेखि नवरात्रि सुरु भएकाले नवरात्रिभर बागेश्वरी मन्दिरमा विशेष पूजापाठ गरिन्छ। आज हिन्दूहरूको महान चाड बडा दशैंको सातौं दिन आश्विन कृष्ण सप्तमीका अवसरमा कपिलवस्तुमा पनि परम्परा अनुसार घर घर शक्तिपीठ र दशैं घरहरूमा फुलपाती भित्र्याइएको छ। दशैंमा फुलपातीको शुभ साइत प्रतीकको रूपमा देशभर जस्तै आज कपिलवस्तुको सदरमुकाम तौलीहवामा पनि फुलपाती भित्र्याइएको हो। तिलौराकोटबाट पैदल बोकेर गाजा बाजाका साथ तौलीहवा सागर टोल स्थित जिल्लाकै ठूलो प्रसिद्ध चन्द्रघण्टा दुर्गा भवानीको मन्दिरमा स्थानीय सर्वसाधारणहरूले खुसियालीका साथ फुलपाती भित्र्याएका छन्। दशैंका दिनको लागि पूजा सामग्री स्वरूप चन्द्रघण्टा दुर्गा भवानीको मन्दिरमा फुलपाती भित्र्याइएको हो। यसैगरी जिल्ला सदरमुकाम तौलीहवामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको विभिन्न टोलीहरूले समेत आज फुलपाती भित्र्याएका छन्। घटस्थापनाका दिनदेखि नै विधिवत रूपमा दशैं सुरु हुने भए पनि दशैं पर्वको विशेष चहल पहल भने आजदेखि सुरु भएको छ। आजदेखि सबै सरकारी कार्यालयहरू बन्द हुने भएकाले अध्ययन, व्यवसाय लगायत विभिन्न कामका लागि घर बाहिर रहेका सर्वसाधारणहरू जिल्ला फर्कने क्रम बढेको छ। भोजपुरको प्रसिद्ध निशान भगवती मन्दिरमा 12 वर्षपछि निशान पुनः स्थापना गरिएको छ। नेपाली सेनाले यहाँको जीर्ण बनेको मन्दिरको पुनर्निर्माण पश्चात निशान स्थापना गरेको हो। इतिहास बोकेको मन्दिरको संरक्षणसँगै निशान पुनः स्थापना गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्।
अब यो 81 वर्ष अगाडि स्थापना भएको मन्दिर अहिले हामीले हाम्रै नगरपालिकाकै पहलमा, स्थानीयवासीको अनुरोध र नगरपालिकाको पहलमा यो जुन निशान भगवतीको यो गरिमा छ, यो भगवती मन्दिरलाई चाहिँ दैनिक पूजापाठमा ल्याउनका निम्ति चाहिँ हामी व्यवस्थापन चाँडै नै व्यवस्थापनमा ल्याउनेछौँ।
यो निशानलाई यहाँबाट लाने समय पनि विविध अब व्याख्याहरू गरिए। यद्यपि अब यसमा भएका केही दैविक शक्ति, अब भनौँ अब ऐतिहासिक महत्त्व, यसको सामरिक महत्त्वकोले गर्दाखेरि यसलाई फेरि पुनः हामीले ल्याउन सफल भएका छौँ।
सेनाले पौराणिक र इतिहास बोकेका ठाउँहरूको संरक्षण गर्दै लैजाने नीति अनुसार मन्दिरको संरक्षणसँगै निशानको पुनः स्थापना गरिएको जनाएको छ।
निशान भगवती राखिएको यस पवित्र स्थानलाई तत्कालीन समयबाट नै स्थानीय बासिन्दाहरूले पूजापाठ गर्ने, दशैंमा यहीँबाट फुलपाती तथा जमरा भित्राउने मौलिक परम्परा सुरुवात गरेका थिए, जुन यहाँ साक्षी यहाँहरूलाई बढी थाहा हुनुपर्छ। सोही कार्यलाई निरन्तरता दिनको लागि श्री नम्बर 2 बाहिनी अड्डा, पूर्वी पृतना हेक्वा तथा जङ्गी अड्डाको निर्देशन एवं भोजपुर नगरपालिका तथा स्थानीयवासीहरूको अनुरोध एवं सक्रिय सहभागितामा मन्दिर पुनर्निर्माण तथा जीर्णोद्धार गर्ने कार्य नेपाली सेनाबाट गत आर्थिक वर्षमा सम्पन्न भएको विदितै छ।
श्री गरुडदल गढबाट भोजपुरको निशान घरमा ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको श्री निशान भगवतीको इतिहासलाई पुनर्जीवित गरी निशान पुनर्स्थापना गर्नका लागि भोजपुर नगरपालिकाका नगर प्रमुखज्यू र स्थानीयवासीको विशेष योगदान रहेको छ।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा 1826मा स्थापना गरेको मन्दिर संरक्षणको अभावमा जीर्ण बनेको थियो। गत वर्ष 21,26,454 रुपैयाँ लागतमा मन्दिरको पुनर्निर्माणपछि यो वर्ष निशान पुनर्स्थापना गरिएको हो।
अध्यक्षज्यू।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंले सबै नेपालीलाई न्याय र समानता सहितको आर्थिक समृद्धि प्राप्त गर्ने सामर्थ्य प्रदान गरोस् भनी कामना गरेका छन्। एक शुभकामना सन्देश मार्फत उनले सत्यको विजय र असुरी चरित्रको पराजय, दुराचारमाथि सदाचारको जित, आपसी सद्भाव, भातृत्व र पुनर्मिलनको प्रतीकको रूपमा दशैंलाई व्याख्या गरेका हुन्। उनले दशैं पर्वले विकृति विसङ्गति अन्त्य गर्दै सामाजिक सद्भाव, एकता, मेलमिलाप र भातृत्वको अभिवृद्धि गर्न हामी सबैलाई प्रेरित गर्ने विश्वास प्रकट गरेका छन्। बडा दशैं पर्वको संरक्षण एवं सम्वर्धनबाट राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास उनको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देश विकासमा पछाडि फर्कने र अहिलेकै यथास्थितिमा रुमलिने छुट नभएको बताएका छन्। बडा दशैंको शुभकामना दिँदै प्रधानमन्त्रीले जनताले युगौंदेखि सोच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नै पर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले यतिखेर मुलुक अवसर र चुनौतीको कठिन परिस्थितिबाट गुज्रिरहेको पनि उल्लेख गरेका छन्।
हाम्रो मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र विद्यमान रूढिवाद, अन्धविश्वास, भड्किलो चिन्तन र जीवन पद्धतिमा समयानुकूल परिवर्तन आवश्यक रहेकोमा म जोड दिन चाहन्छु। यतिखेर हामी अवसर र चुनौतीको कठिन परीक्षाबाट गुज्रिरहेका छौँ।
लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती मुलुकका सामु रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। अर्थतन्त्रमा परेको दबाव, विकास निर्माणमा देखा पर्ने परम्परागत शैली, संरचना र प्रणालीको अवरोध, राष्ट्र निर्माणमा राष्ट्रिय एकताको भावना लगायतका कैयन चुनौती मुलुकका सामु रहेको उनले बताएका छन्। दृढ अठोटका साथ राष्ट्र, राष्ट्रियता र जनताको हितलाई केन्द्रमा राखेर अघि बढ्न सक्यौं भने हामी हरेक अवरोधलाई छिचोल्ने प्रधानमन्त्री दाहालको विश्वास छ। प्रधानमन्त्री दाहालले सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अघि बढाउन, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सद्भाव बिनाको राष्ट्र परिकल्पना समेत गर्न नसकिने बताएका छन्। विजयादशमी 2080 को उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै शाहले कसैले कसैप्रति निषेध र निन्दा नगर्ने, सबैले सबैको आस्था उप उदार भाव राख्न हाम्रो प्रयत्न हुनुपर्ने बताएका हुन्। पूर्व राजा शाहले लोकहित र अग्रगतिको नाममा भएको परिवर्तनले सुधार गर्न नसकेको टिप्पणी गरेका छन्। जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अघि बढाउन पाउनुपर्ने भन्दै उनले देश र जनतामाथि अब कुनै प्रकारको घात हुन नहुने चाहना व्यक्त गरेका छन्। व्यक्तिगत स्वार्थ, दलीय भागबण्डा, आपसी राजनैतिक द्वन्द्व, चरम भ्रष्टाचार र बेथितिबाट जनता आजित भएको शाहले बताएका छन्। उनले जनताले उत्साह, उल्लास र उमङ्गका साथ चाडबाड मनाउन पाउनु त कता कता साँझ बिहानको जीवन यापन पनि कष्टकर बन्दै गएको त छैन भनी प्रश्न समेत उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। दशैंको शुभकामना प्रकट गर्दै उनले बजार भावले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारलाई प्रवाह नभएको गुनासो गरेका हुन्। नेता जबराले पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन आग्रह गरे।
नेपालको जनतालाई अहिले ठुलो दुःख र पीडा भइरहेको छ। अहिले भाउ व्यापक बढाएको छ, अर्थतन्त्र गिर्या छ, भुइँ छोला जस्तो भइसक्यो। हामी सरकारलाई भन्न चाहन्छौँ, आजको दशैंको बेला, तिहार र छठको बेला बिम्ज नेपाली जनताप्रति सजग हौ, सचेत हौ। यो दशैंमा अलिकति भए पनि नेपाली जनतालाई त्राण देऊ।
सांसद जबराले दशैंको बेलामा नेपाली जनतालाई चैन दिन भन्दै उनले नेपाली जनता सरकारबाट सुख खोजिरहेको बताए। विजया दशमी नजिकिँदै गर्दा काठमाडौँ उपत्यका छाडेर घर जानेको संख्या बढेको छ। आज बिहानैदेखि काठमाडौँका कलङ्की, बालाजु, बल्खु, कोटेश्वर लगायतका ठाउँमा सर्वसाधारणको घुइँचो रहेको छ। केही नाकामा सवारी जामको समस्या समेत देखिएको छ। रोजगारी, अध्ययन तथा अन्य पेसा व्यवसायका लागि उपत्यकामा रहेकाहरू धमाधम घर फर्किरहेका हुन्। आजदेखि सरकारी बिदा समेत सुरु भएकाले घर फर्किनेको घुइँचो बढेको ट्राफिक प्रहरीले जनाएको छ। गाडी रिजर्भ गरेर जानेहरूको संख्या पनि उत्तिकै धेरै छ। टिकट नपाउने, टिकट पाए पनि तोकिएको सिट नपाउने जस्ता समस्या भोग्नु परेको घर फर्किने यात्रुको भनाइ छ। ट्राफिक प्रहरीका अनुसार हिजो एकै दिन काठमाडौँ उपत्यकाबाट 1 लाख भन्दा धेरै बाहिरिएका छन्। हिजो 1,12,416 जना बाहिरिएका छन्। आज यो संख्या दोब्बर हुने अनुमान छ। यसपालि घटस्थापनादेखि अहिलेसम्म 6 लाख भन्दा धेरै यात्रु बाहिरिएका अनुमान गरेको छ। दशैं मनाउन करिब 16 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान छ। नेपालीहरूको महान चाडपर्व दशैं नजिकैसँगै काभ्रे हुँदै बीपी र अरनिको राजमार्ग भएर बाहिरिने यात्रु वाहक सवारीको चापमा एकाएक वृद्धि भएको छ। पूर्वी जिल्लाहरूसँगै तराईका जिल्ला जोड्ने बनेपा बर्दिवास बीपी राजमार्गमा साबिकमा गुड्ने सवारी भन्दा झण्डै दोब्बरले सवारी चाप बढेको हो। सवारी चाप वृद्धि भएसँगै चेक जाँचलाई तीव्र पारिएको प्रशासनले जनाएको छ।
हामीले यो चाडपर्वलाई लक्षित गरेर चाडपर्व लक्षित सुरक्षा योजना स्वीकृत गरेर यो कार्यान्वयन भइरहेको छ। यसमा सबै सुरक्षा निकायहरूको भूमिका तोकिएको छ। यसमा विशेष गरेर सवारी चेक जाँचलाई र ठाउँ ठाउँमा चेक जाँचको व्यवस्थाहरू मिलाइएको छ। जिल्लामा कमान्ड पोस्ट, त्यो अनुसार बढी संवेदनशील एरियामा 24 घन्टा ड्युटी परिचालन गरेका चाहिँ छौँ र दुवै राजमार्गहरूमा बाक्लो चेक जाँच बढाइएको छ।
सवारी चापलाई ध्यानमा राखेर काभ्रेका जिल्लाका विभिन्न 9 स्थानमा यात्रु सहायता कक्ष पनि राखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले सवारी चेक जाँच गर्नेमा चर्को भाडा असुल्ने 7वटा सवारीलाई कारवाही गर्दै 124 जना यात्रुको भाडा फिर्ता गरेको छ।
बाटोमा सवारी कुनै जाम नहोस् भन्नको लागि अहिले हामीले बिपी हाइवेलाई नै लक्षित गरेर विभिन्न ठाउँहरूमा हामीले यात्रु सहायता कक्ष पनि स्थापना गरेका छौँ र त्योभन्दा बाहेक त्यसका दायाँ बायाँ पनि आवागमन सहज होस् भनेर हामीले विशेष गरी यो जिल्लाभित्र यहाँ ट्राफिक प्रहरी र जनपद प्रहरीका क्षेत्रीय प्रहरी कर्मचारीहरूलाई परिचालन गरेर आम यात्रुहरूलाई आवागमन सहज होस् भनेर हामीले त्यसलाई आवागमनलाई सहज बनाउने कुरामा निरन्तर रूपमा खटिरहेका छौँ।
पूर्वी 15 जिल्लासँगै तराईका 7वटा जिल्लालाई जोड्ने बीपी र अरनिको राजमार्गमा चाडपर्वको समयमा बढी चाप हुने गर्दछ। दशैंमा सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय काभ्रेले जिल्लास्थित दुई राजमार्गमा टिप्पर सञ्चालन निषेध गरेको छ। कार्यालयले अरनिको र बीपी राजमार्गमा टिप्पर सञ्चालन निषेध गर्दै अन्य सवारी साधनका लागि टाइम कार्ड समेत लागू गरेको छ। दशैं लगायतका चाडबाडलाई लक्षित गरेर प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। कुनै प्रकारका अप्रिय घटना हुन नदिने गरी सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको प्रहरीले जनाएको छ। यसका लागि प्रहरीले असोज 21 गतेबाट सुरु गरी कार्तिक 3 गतेसम्म सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। कृत्रिम अभाव सृजना अथवा कालोबजारी गर्ने, यात्रु ठग्नेलाई कारवाही, सवारी दुर्घटना न्यूनीकरणमा प्रहरीले सुरक्षा योजना अन्तर्गत काम गरिरहेको छ।
जनधनको सुरक्षादेखि चाडबाडका बेला हुने बाक्लो आवत जावतलाई समेत सहज बनाउने उद्देश्यले प्रहरी परिचालन गरिएको नेपाल प्रहरीले जनाएको छ। निगरानीका लागि कतिपय ठाउँमा सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ। विशेष सुरक्षा योजना अन्तर्गत सबै गरी 50,530 प्रहरी परिचालन भएका छन्। प्रहरीले सवारी साधन आवागमन हेर्न देशभर 274 वटा अतिरिक्त पोस्ट, 357 वटा नागरिक सहायता कक्ष र सीमा नाका क्षेत्रमा 50 वटा नागरिक सहायता कक्ष स्थापना गरेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलको हातबाट यस वर्षको विजया दशमीको टीका ग्रहण गर्ने भएका छन्। राष्ट्रपति पौडेलले बिहान 11:02 जाँदा भाउजू विष्णुमाया पौडेलको हातबाट टीका जमरा र आशीर्वाद लिने राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले भाउजूको हातबाट टीका जमरा र आशीर्वाद लिएपछि परिवारका सदस्यहरूलाई टीका लगाइदिने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति पौडेलले विजया दशमीको दिन सर्वसाधारण तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई समेत टीका दिने कार्यक्रम रहेको छ। उनले विजया दशमीका दिन राष्ट्रपति कार्यालयमा अपराह्न 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई टीका जमरा लगाइदिने कार्यक्रम छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा कार्तिक 1 गते हृदयघात भएपछि उनी बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचाररत छन्। उपप्रधानमन्त्री श्रेष्ठ शनिबार बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न थालेका छन्। हृदयघात भएपछि उनको छातीमा स्ट्यान्ड राखिएको छ। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओ होङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। तेस्रो Belt and Road Forum for International Cooperation BFR मा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठ अस्वस्थ बनेका थिए। हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका 10 नेपाली मध्ये 4 जनाको शव आज नेपाल पठाइने भएको छ। पहिलो चरणमा नेपाल पठाउन लागि शवमा नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट र आशिष चौधरीको रहेको छ। सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर 4 जनाको शव आज दिउँसो 1:25 बजे फ्लाइ दुबईको उडानबाट नेपाल पठाउने दूतावासले जनाएको थियो। दूतावासका अनुसार इजरायलबाट दुबईसम्म र त्यहाँबाट काठमाडौँसम्म पुग्ने व्यवस्था मिलाइएको छ। फ्लाइट डिटेल अनुसार भोलि बिहान काठमाडौँ आइपुग्नेछ। अन्य शव पहिचानको काम भइरहेको पनि दूतावासले जनाएको छ। अक्टोबर 7 मा गाजा स्थित हमास समूहको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। बाँकी 6 नेपालीको शव पहिचान गर्ने र कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेको दूतावासले जनाएको छ। चारैजनाको शव भने आइतबार नेपाल आइपुग्नेछ। तेल अभिव स्थित नेपाली दूतावासले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै 4 जनाको शव नेपाल पठाइने बारे जानकारी दिएको हो। रुसी सेनामा भर्ती भएर युद्धमा होमिएका नेपाली युवक विवेक खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। बर्दियाका खत्रीलाई युक्रेनको अब्दिपका शहरबाट युक्रेनी सेनाले समातेको हो। युक्रेनका पूर्व आन्तरिक मामिला उपमन्त्री एन्टोन हेरासचेन्कोले खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा राखेको पुष्टि गरेका छन्। हेरासचेन्कोले ट्विटरमा खत्री बोलेको भिडियो पनि सार्वजनिक गरेका छन्, जसमा खत्रीले आर्थिक अवस्था सुदृढ गर्न रुसी सेनामा भर्ती भएको बताएका छन्। रुसले सन् 2022 फेब्रुअरीदेखि युक्रेनमा आक्रमण गरिरहेको छ। यस क्रममा रुस र युक्रेन दुवै देशले विदेशी मूलका मानिसलाई पनि सेनामा भर्ती गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। र चाडपर्वको समयमा मधेसका नाकामा अवैध क्रियाकलाप बढेको गुनासो, सीमा सुरक्षामा गम्भीर हुन प्रहरीलाई आग्रह। अब बाँकी खबर। प्रधान सेनापति प्रभुराम शर्मा र प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ चीन जाने भएका छन्।
प्रधान न्यायाधीश श्रेष्ठ र प्रधान सेनापति शर्मा यही महिना चीनका दुई शहरको छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुन चीन जाने तय भएको हो। प्रधान सेनापति शर्माले बेजिङ सियाङसान फोरममा सहभागी हुन कार्तिक 10 देखि 16 गतेसम्म बेजिङको भ्रमण गर्ने भएका हुन्। उनी चीनको बेजिङमा कार्तिक 12 देखि 14 गतेसम्म सञ्चालन हुने 10औं बेजिङ स्याङसङ फोरमको उद्घाटन समारोहमा सहभागी हुनेछन्। प्रधान न्यायाधीश श्रेष्ठ चीनको सर्वोच्च जन अदालतका प्रधान न्यायाधीश तथा अध्यक्ष झाङजुनको निमन्त्रणामा कार्तिक 12 गतेदेखि चीनको औपचारिक भ्रमणमा जान लागेका हुन्। लामो समयपछि चीनले नेपालका प्रधान न्यायाधीशलाई चीनको सिन्जियाङ प्रान्तमा हुने कार्यक्रममा सहभागी हुन आमन्त्रण गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको 10औं वार्षिकोत्सवका अवसरमा आयोजना हुने पहिलो चाइना मध्य तथा दक्षिण एसियाली कानुनी मञ्चमा सहभागी हुन प्रधान न्यायाधीश श्रेष्ठ चीन प्रस्थान गर्न लागेका हुन्। धौलागिरी अस्पतालमा मृगौला रोगको उपचारको लागि लाइनमा बसेका बिरामीलाई सहज हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ 5 थान डायलिसिस मेसिन उपलब्ध गराएपछि बिरामीलाई सहज हुने भएको हो। मसिन हस्तान्तरण गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले मसिन सञ्चालन गर्न चाहिने स्वास्थ्य जनशक्तिको छिट्टै थप गर्ने योजना सरकारले बनाइरहेको जानकारी दिए।
यसका लागि चाहिँ मैले केही समय अगाडिबाटै अस्थायी दरबन्दी खोल्ने कुरा सुरु गरिसकेका छु र अब यस अर्थ मन्त्रालयको स्वीकृति लिइकन पनि हामीले त्यो सबै चिठीहरू चाहिँ सम्बन्धित यो अस्पताललाई पठाइसक्यौँ र यही वर्षभित्र 6 महिनाभित्रमा दक्ष जनशक्ति नयाँ चाहिँ सृजना गरेर चाहिँ अब हामीले चाहिँ यो रिक्रुट गर्ने जुन प्रक्रिया हो, यो प्रक्रिया अगाडि बढाइसकेका छौँ।
मसिन थप भएपछि बिरामीलाई सहज उपचार सेवा दिन सम्भव हुने अपेक्षा अस्पताल व्यवस्थापनले राखेको छ।
सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग गएर धेरै अघिदेखिबाट हामीले माग गरिराखेका थियौँ र अहिलेकै समयमा यो निर्वाचनपछि हाम्रा 11जना सांसदहरू भइसके बागलुङ जिल्लाका भएपछि तिनीहरूलाई पनि निकै दबाब दियौँ। त्यस कारणले हामीलाई यी उपलब्ध भए। अब यी उपलब्ध भइसकेपछि हाम्रा यी लाइनमा भएका अब बिरामीहरू र अन्य सेवाग्राहीहरूलाई पनि सहज सेवा हामीले प्रदान गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। अब।
हामीसँग अलरेडी 6वटा मेसिन छ र 2075 सालदेखि नै हामीले डायलिसिस दिइरहेछौँ धौलागिरी अस्पतालमा र हाल चाहिँ 39जनाले डायलिसिस सेवा लिइराख्नु भएको छ सिफ्ट वाइज र अहिले थप प्राप्त भएको 5वटा मेसिन आएपछि हामीसँग वेटिङमा चाहिँ 31जना हुनुहुन्छ र त्यो थप 31जनालाई पनि अनि हामीले सेवा दिने चाहिँ एउटा प्लान, टेन्टेटिभ प्लान बनाइरहेछौँ।
अस्पतालमा थप 5वटा मसिन सञ्चालनमा आएपछि महिनौ पालो कुर्नुपर्ने अवस्थाको अन्त्य हुने भएपछि बिरामी पनि खुसी भएका छन्।
त्यो धौलागिरी हस्पिटलमा मैले चाहिँ डायलिसिस गरेर आएको अहिले 9 महिना भयो। अब चाहिँ सुविधा त मलाई भएको छ। यहाँदेखि अब मेरो घर बुर्तिवाङ पर्छ, वहाँदेखि यहाँ आउनुपर्छ, चाहिँ अझ पोखरा काठमाडौँ जानु पर्दैन। यो सुविधा मैले पाएको छु बागलुङको धौलागिरी हस्पिटलमा। चाहिँ पोखरा जानु परेको छैन, काठमाडौँ जानु परेको छैन। यहीँबाटै अब मैले डायलिसिस गरिरहेको छु। सुविधा त धेरै भएको छ।
धौलागिरी अस्पतालमा हाल नियमित रूपमा 39 जना मृगौलाका बिरामीहरूले डायलिसिस सेवा लिँदै आएका छन्। मसिन कम भएको कारण 32 जना बिरामी पालो पर्खिएर बसेका छन्। अस्पतालमा बागलुङ, पर्वत, म्याग्दी, गुल्मी, रुकुमसम्मका बिरामीले उपचार पाउने गरेका छन्। चाडपर्वको समयमा नेपाल भारत खुला सिमानाले अवैध क्रियाकलाप हुने भएको सीमा सुरक्षामा गम्भीर हुन सशस्त्र प्रहरीलाई सीमा क्षेत्रका जनप्रतिनिधिहरूले आग्रह गरेका छन्। सशस्त्र प्रहरीको बर्दिवासस्थित नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनीले गरेको अन्तर्क्रियामा सरकारवालाले सीमा क्षेत्रमा कडा निगरानी, सुरक्षा गस्ती र तारवार नगरे यस्ता समस्या बढ्दै जाने बताएका हुन्। जनप्रतिनिधिहरूले समय छँदै सीमा क्षेत्रको स्थायी समाधान गर्न आग्रह गरेका छन्।
हाम्रो नेपालमा बोर्डर सीमामा हाम्रो जग्गा उहाँको निजी हाम्रो नेपालको एकदम जग्गामा यदि बोर्डर साइडमा रोड भइदिएको भए, कृषि रोड बनाएको भए हामीहरूलाई राम्रो हुन्थ्यो।
खास गरेर आउन त आउँछ भारतबाट, किनकि हाम्रो भारत देशमा चाहिँ बिहारमा मदिरा सेवन बन्द गरिएछ। आउन त उनीहरू आउँछ, यहाँ शमसी चौकमा खानको लागि आउँछ, खान्छ, विवाद सिवाद पनि धेरै गरिराख्नु भएछ अनि गाडी साडी पनि चोरी भइहाल्छ धेरै, यो समस्या त छ।
दशगजा अतिक्रमण, सीमास्तम्भ हेरफेर, लागु औषध ओसार पोसार, आपराधिक चलखेल, नेपाली क्षेत्रमा पूर्वाधारको कमी र एसएसबीले गरेका ज्यादतीबारे पनि जनप्रतिनिधिले प्रश्न उठाएका छन्।
खुला सीमा भएको हुनाले त्यहाँ मेरो वार्डमा युवाहरू यो बढी लागु औषधको कुलतमा फस्ने, खुला सीमा भएको गर्दा त्यहाँ रक्सौल पारी जाने, त्यो के के लागु औषध हुन्छ त्यो कोरेस टिटी सुई के के त्यो उतै खाएर फेरि घर फर्किने, साथीभाइहरूलाई लोभ्याएर त्यहाँ लग्ने, फेरि तिनीहरूलाई पनि कुलतमा फसाउने, यही समस्या सबभन्दा बढी जटिल समस्या यही हो।
सशस्त्र प्रहरीले भने सीमा क्षेत्रका समस्या, सुरक्षा व्यवस्था, सीमापार अपराध नियन्त्रण र न्यूनीकरण तथा विपद व्यवस्थापनमा स्थानीयसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता जनाएको छ।
घरायसी सामान र नघरायसी सामान भन्ने कुरामा तपाईँहरूलाई पनि थाहा छ, सीमामा त्यो पनि विवाद छ। यसलाई कसरी समाधान गर्न सकिन्छ? सीमामा भएको लागु औषधको समस्या यसलाई कसरी समाधान गर्न सकिन्छ?
दशगजामा भारतीय सुरक्षाकर्मीले एकलौटी रूपमा थुप्रै पिलर हेरफेर गरे पनि नेपाली पक्षले कुनै वास्ता नगरेको अन्य वडाका वडाध्यक्षहरूको पनि गुनासो थियो। औषध कारोबार र दुर्व्यसन समस्या समाधान गर्न पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। नेपालीको महान चाड बडा दशैं सुरु भएसँगै सप्तरीका विभिन्न धार्मिक स्थलहरूमा श्रद्धालु भक्तजनको चहल पहल बढेको छ। छिन्नमस्ता भगवती, कंकालिनी भगवती र राजदैवी लगायतका मन्दिरमा दर्शनका लागि उल्लेख्य संख्यामा भक्तजन पुगेका छन्।
आदरणीय दर्शकवृन्द, 2080 सालको दशैंको अवसरमा छौँ र यो नवरात्र अर्थात् नौरथाको अवधिमा नेपालका विभिन्न शक्तिपीठहरू दुर्गा भवानीको मन्दिरमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। यो क्रममा पूर्वी नेपालका विभिन्न शक्तिपीठहरूमा पनि सर्वसाधारण भक्तजनहरूको निरन्तर घुइँचो लागिरहेको अवस्था छ। घटस्थापना प्रारम्भदेखि निरन्तर यो नौरथाको अवधिमा सर्वसाधारण भक्तजनहरूले शक्तिपीठहरूमा आएर पूजा अर्चना गर्ने क्रममा पूर्वी नेपालको ताप्लेजुङमा अवस्थित पाथिभरा मन्दिर, त्यसैगरी सुनसरीको दन्तकाली, सप्तरीको छिन्नमस्ता, सखडा भगवती, कंकालिनी लगायतका दर्जनभन्दा बढी मन्दिरहरूमा भक्तजनको घुइँचो लागिरहेको अवस्थामा अहिले यतिखेर हामी यो मधेस प्रदेशको सप्तरी जिल्ला अन्तर्गत पर्ने यो छिन्नमस्ता माताको मन्दिरमा छौँ, सखडा भगवतीको मन्दिरमा छौँ। यहाँ पनि हामी देख्न सक्छौँ भक्तजनहरूको निकै ठुलो घुइँचो लागेको छ।
सबैभन्दा यो छिन्नमस्ता सखडा शक्तिपीठ हो, सिद्धपीठ र शक्तिपीठ हो। यहाँ आउने भक्तले सबै पाउनुहुन्छ। जुन भक्त यहाँसम्म आउन गाह्रो छ कि विदेश हुनुहुन्छ, त्यहीँबाट माताको नाउँमा 3वटा अगरबत्ती जलाएर त्यहाँबाट मातालाई नमन गर्दा माताको यहाँसम्म पुगिहाल्छ, तपाईँको सम्पूर्ण भाकल पुरा भइहाल्छ। सप्तमी, अष्टमी, नवमी, दशमी विशाल भयङ्कर भिड हुन्छ। एकदम घरबाट बिहानै हिँडेर माताको पूजा गर्नको लागि लाइनमा बसेर मातालाई आनन्दले पूजा पाठ गरेर आफ्नो आफ्नो घर जानुहोस्।
अब अहिले पहिलेको जस्तो अवस्था छैन। अहिले यातायात पनि एकदम सुलभ भएको छ। त्यसले गर्दाखेरि एकदम टाढा टाढाबाट आइरहेछन्। अहिले आसाम गुवाहाटीसम्मबाट पनि मान्छे आइरहेछन्, कलकत्तादेखि पनि आइरहेछन्। यता बिहार, दरभङ्गा, पटना भनेको त सामान्य पहिले पनि आउँथे, अहिले पनि आइरहेछन्। र अब यता नेपालमा चाहिँ लगभग लगभग काठमाडौँबाट पनि आइरहेछन् मान्छेहरू। अब यो तराईको त अब पहिलेदेखि नै आउनुहुन्थ्यो भने अहिले देशको विभिन्न भागबाट पनि मान्छे आइरहेछन्। मान्छेको श्रद्धा त्यत्तिकै छ।
यो कलकत्ताको सिरुवा बसेर सहयोगी आएको हुनाले सिनेमा बस्छ भएको सुने हो। अब हेरौँ कस्तो हुन्छ, हेरेपछि थाहा हुन्छ।
दसैँ मनाउने र अझ भनौँ यो नौरथाको अवधिमा पूजा अर्चना गर्ने क्रममा अत्यन्तै श्रद्धा र आस्थाका साथ यो मन्दिरमा पूजा अर्चना गर्न आउने भक्तजनहरूको यहाँ उपस्थिति ठुलो सङ्ख्यामा हामी देखिरहेको छौँ। सप्तरी जिल्लामा रहेको यो पवित्र ऐतिहासिक मन्दिरमा सप्तरी र सिराहा क्षेत्रका सर्वसाधारण मात्रै होइन, सुनसरी लगायत झापा, मोरङका सर्वसाधारण, त्यसैगरी सीमावर्ती भारतीय भूमिबाट पनि ठुलो सङ्ख्यामा भक्तजनहरू अत्यन्तै श्रद्धा र आस्थाका साथ यस मन्दिरमा आएर पूजा अर्चना गर्दै गरेको हामीले पाएका छौँ।
नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा भक्तजनको चहल पहल बढेको छ। सुदूरपश्चिमका प्रमुख शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ।
नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। सुदूरपश्चिमको बडीमालिका, उग्रतारा भगवती मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर लगायतका शक्तिपीठहरूमा दशैंका बेला विशेष मेला लाग्ने गर्छ। डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा उत्तरतर्फ रहेको उग्रतारा भगवती मन्दिरमा अष्टमी मेला लाग्ने र राँगा बोकाको बलि दिने प्रचलन रहेको छ। दशैंको दिन पनि यहाँ भव्य पूजा आजा गरिन्छ। मेलामा सुदूरपश्चिमका 9वटै जिल्ला तथा अन्य क्षेत्रबाट धार्मिक भक्तजन पुग्ने गर्छन्। त्रिपुरा सुन्दरी मन्दिर बैतडीको दशरथचन्द नगर 9 मा पर्छ। यो देवी त्रिपुरा सुन्दरी भगवतीको मन्दिर नेपालको सुदूरपश्चिमको एक मात्र प्रख्यात मन्दिर हो। यस मन्दिरलाई सुदूरपश्चिमकी 9 देवीहरूमा एक देवीको मन्दिर मानिन्छ। यो मन्दिरलाई माता भगवती मानेर पूजा आराधना गर्ने गरिन्छ। बडीमालिका सुदूरपश्चिम प्रदेशका 4 पहाडी जिल्लाहरू बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थलमा पर्छ। यो मन्दिर निकै मनमोहक स्थानमा रहेको छ। यस क्षेत्रभित्र त्रिवेणी धाम, सहस्त्रलिङ्ग, बाबा आश्रम, बाबा कुटी, घोडादाउन पाटन, खप्तडदह, डाँफेकोट, गणेश पाटन, नागढुङ्गा, छत्रीपानी आदि पर्यटकका लागि आकर्षक गन्तव्यहरू रहेका छन्। प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले भरिएको खप्तड क्षेत्रमा गङ्गा दशहरा मेला र जनै पूर्णिमामा लाग्ने खप्तड जात्रा प्रसिद्ध रहेको छ।
वर्षौंदेखि एउटै ओडाको दुईवटा गाउँ सम्बन्ध विच्छेद झैँ थियो। वारिपारी रहेका दुवै गाउँ एउटै ओडामा भए पनि बीचमा भएको अँधेरी खोलाका कारण घुमेर जाँदा 1 घण्टादेखि 1.5 घण्टामा पुग्न सकिन्थ्यो। तर अहिले त्यस ठाउँमा झोलुङ्गे पुल निर्माण भएपछि सबैभन्दा खुसी यी दुई गाउँका सर्वसाधारण भएका छन्।
धरान उपमहानगरपालिका सुनसरी जिल्लाको सुगम स्थलभित्र पर्छ र यही उपमहानगरपालिकाका ओडाहरू एक ओडाबाट अर्को ओडामा पुग्न घन्टौँ लाग्छ भन्दा सायदै पत्यार नलाग्ला। तर धरान उपमहानगरपालिका ओडा नम्बर 5 मा रहेको आँपटार र ठिटाबारी जोड्ने खोलामा पुल नबन्दा सर्वसाधारणले यस्तै नियति भोग्नु परेको छ। एउटै ओडाका दुई गाउँबीचका सर्वसाधारण चिनजान समेत थिएन। तर अहिले झुलुङ्गे पुल निर्माण भएपछि भने यी दुई गाउँको सम्बन्ध नजिकिएको छ भने आउजाउ समेत बढेको छ।
एडिबीले सर्वे गरेर 30 फुटेभन्दा ठुला बाटोहरूको सोइल टेस्ट र डिपिआर गरेर गइसकेको छ। यी कुरालाई चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयनमा चाहिँ तपाईँहरू तिनै तहका सरकारहरू हुनुहुन्छ, यो विषयमा चाहिँ अलिक चाँडोभन्दा चाँडो समन्वय गरेर यो कामलाई चाहिँ अगाडि बढाइदिनुको लागि पनि म 5 नम्बरको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
एसियाली विकास बैङ्कको बजेटबाट चाँडै सडक चौडा बनाउने बताउँदै सडक बनाउने प्रक्रियाको पहिलो चरणको काम सुरु भएको छ। भौगर्भिक रूपले ठूलो वडा रहेको भए पनि यस ठाउँको विकास हुन नसकेको बेला झुलुङ्गे पुल निर्माणले सर्वसाधारणको जीवनयापन सहज हुनुका साथै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने, यसको संरक्षण गर्नु वडावासीको जिम्मेवारी रहेको जनप्रतिनिधि बताउँछन्।
यो नेपाल सरकारले यहाँको स्थानीय अनुरोधमा जुन पुल निर्माण भएको छ, यसले यो विशेषतः 5 नम्बर वार्ड अत्यन्त ठुलो वार्ड छ। भौगोलिक रूपले जनसङ्ख्याको हिसाबले विभिन्न टोल छिमेकबाट वडा कार्यालय लगायत एक ठाउँबाट अर्को ठाउँ जानको लागि र पर्यटनको विकासको लागि समेत जुन पुल बनेको छ, यो पुलको दिगोपनको लागि शुभकामना व्यक्त गर्छु।
सार्वजनिक चिजको संरक्षणका लागि सबै लाग्नुपर्ने सबैको दायित्व भएकाले यसको संरक्षणमा सबै जुट्न स्थानीयलाई सङ्घीय सरकारका मन्त्री एवं धरानका प्रतिनिधि सभा सदस्य अशोक कुमार राईको आग्रह छ।
अब हरेक सार्वजनिक चिज चाहिँ तपाईँ हाम्रो पैसाबाट बनेको हो, तपाईँ हाम्रो लगानी छ त्यसमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो नेगेटिभ एकदम चाहिँ हरेक चिजमा नेगेटिभ सोच बनाउनु हुँदैन। राम्रो कामलाई एकदम राम्रो हो भनेर सबैले समर्थन गर्नुपर्छ। त्यसरी मात्रै हामी सही अर्थमा चाहिँ विकास चाहिँ गर्न सक्छौँ।
पुलले आप्टा र ठेङ्गाबारीका कृषि उत्पादन बजार लैजान सहज भएको छ। विद्यार्थीलाई पनि स्कुल जान सहज भएको छ। 233 मिटर लामो पुल निर्माणका लागि 1,08,42,915 खर्च भएको छ। विनय प्रधान, धरान।
अबको पालो एभिन्युज एन्ड बिजनेस। नेपाल आयल निगमले दशैंको सार्वजनिक बिदामा पनि इन्धन दिने भएको छ। बजारमा पेट्रोलियम पदार्थको सहज रूपमा बिक्री वितरण व्यवस्था मिलाउन निगमले विभिन्न स्थानमा रहेका डिपो खुला राखेको हो। आजदेखि 9 गतेसम्म बिदाको दिनमा तोकिएका डिपोबाट पेट्रोलियम पदार्थ बिक्री खुला गरिने निगमले जनाएको छ। उपभोक्तालाई कोशी प्रादेशिक कार्यालय विराटनगर, मधेस प्रादेशिक कार्यालय अमलेखगञ्ज, बागमती प्रादेशिक कार्यालय थानकोट, गण्डकी प्रादेशिक कार्यालय पोखरा, लुम्बिनी प्रादेशिक कार्यालय भैरवा, कर्णाली प्रादेशिक कार्यालय सुर्खेत, सुदूरपश्चिमी कार्यालय धनगढी, शाखा कार्यालय चार आली, इन्धन डिपो धनुषा, इन्धन डिपो नेपालगञ्ज शाखा कार्यालय वीरगञ्ज खुला गरिने निगमले जनाएको छ। चाडपर्वको बेला उपभोक्तालाई इन्धनको आपूर्ति सहज बनाउन सातै प्रदेशमा रहेका कार्यालय खुला गरिने निगमले जनाएको छ। पर्वतमा बजार अनुगमन प्रभावकारी नभएको सरकारवालाहरूले जनाएका छन्। प्रशासनले चाडपर्वमा मात्रै औपचारिकताका लागि अनुगमन गरेको देखाउने गरेको भए पनि उपभोक्तालाई राहत हुने गरी प्रभावकारी अनुगमन अहिलेसम्म नगरेको सरकारवालाको भनाइ छ। प्रशासनसँग खाद्यान्न मात्रै अनुगमन गर्ने, अन्य लत्ता कपडा, सुन चाँदी, निर्माण सामग्रीको पनि अनुगमन गर्न सरकारवालाको माग छ। प्रशासनले भने सरकारवालाको माग अनुसार नै अनुगमन हुने गरेको दावी गरेको छ।
बढ्दो विषय, कपडा, सुन लगायतका विषयमा चाहिँ हामी अनुगमन गर्न नसकेका विषय, चामलमा मिसावटको विषय, गाउँ गाउँतिर पुग्न नसकेको, अनुगमन पुग्न नसकेको विषय लगायत चाहिँ उद्योग वाणिज्य सङ्घ बिना नै पनि अनुगमन गरौँ न भन्ने विषयहरू चाहिँ यहाँहरूले सबै वास्तवमा एकदम जायज छ।
उपभोक्ताहरू विशेष गरी खाद्यान्नका गोदाममा अवैध रूपमा हुने प्याकेजिङले तौलमा हुने ठगीमा पर्ने गरेका छन्। फ्यान्सीको 200% मुनाफा र सुन चाँदीमा मिसावट र कमसल निर्माण सामग्रीमा प्रशासनको ध्यान नपुगेको गुनासो पर्वतका उपभोक्ताहरूको छ। बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिर परिसरमा बिक्री वितरणका लागि राखिएका मिठाईहरू अस्वस्थकर रहेको पाइएको छ। अनुगमन टोलीले उत्पादन स्रोत र उपभोग्य मिति नखुलाइएका मिठाई मन्दिर परिसरबाट जफत गरेको छ। बागलुङ भित्र्याउँदा बोरामा प्याक गरी ल्याउने गरेको र उत्पादन मूल्य र उपभोग्य मिति उल्लेख नभएको पाएपछि नियन्त्रणमा लिएको अनुगमन टोलीले जनाएको छ।
बोरामा पनि लेबल र उत्पादन मिति र म्याद गुज्रिने मिति नभएका सामानहरू हामीले धेरै मात्रामा एक ट्र्याक्टर जति हामीले बरामद गरेका छौँ। अब यसको सप्लायर खास गरी उत्पादकलाई चाहिँ नि हामी बोलाएर कानुनी कारवाही गर्ने प्रोसेसमा छौँ।
लेबल नराखी उत्पादन मिति नखुलाइकन बिक्री वितरण गरेको कसुर त ठहर नै भइसकेको छ। थप अखाद्य रहेको यदि पुष्टि भएमा संयुक्त कसुरको हामीले चाहिँ कारबाही अगाडि बढाउनेछौँ र कानुन बमोजिम नै सजायको व्यवस्था रहेको हुँदा हामीले सो किसिमले नै काम कारबाही अगाडि बढाउनेछौँ।
अनुगमन टोलीले मन्दिर परिसरमा खुल्ला भाडामा विभिन्न अचारहरू बिक्री गर्दै आएको एक पसल पनि सिल गरेको छ। यता मन्दिर परिसरका व्यवसायीले आफूहरूले वर्षौंदेखि बेच्दै आएको सेतो फुला मिठाई अहिले मुख्य सिजनमा आएर नियन्त्रण गर्दा आफूहरू मर्कामा परेको बताएका छन्। उत्पादन गर्ने उद्योग तथा यहाँसम्म ल्याउने व्यवसायीलाई कारवाही गरी आफूहरूको सामानको मूल्य पाउनुपर्ने माग व्यवसायीको रहेको छ। अबको पालो कृषि खबर। दशैंको अवसरमा तरकारी फलफूलको कारोबार विगतको वर्षमा भन्दा निकै कम भएपछि रूपन्देहीका तरकारी फलफूल व्यवसायी निराश भएका छन्। विगतको वर्षको दशैंको तुलनामा बुटवल कृषि उपज थोक बजार केन्द्रमा निकै कमको कारोबार भएको हो। महँगी र भ्याट भन्सार जस्ता शुल्कका कारण तरकारी फलफूलको कारोबार यो पटक घटेको हो।
फलफुलको व्यवसाय यसपालि अरू पहिलाको भन्दा बहुत खस्केछ। सबभन्दा पहिला त यो महँगाई खायो, महँगोले गर्दा। अर्को हाम्रो यहाँ नेपालमा आउने बित्तिकै यसमा भ्याट भन्सार त थियो, भ्याट पनि लाग्यो। भ्याटले गर्दा झन् महँगो, दोब्रो तिब्रो भयो रेट।
महँगीका कारण विगतको तुलनामा 25% पनि कारोबार नभएको व्यवसायीको भनाइ छ। दशैंका बेला तरकारी फलफूल खरिद गर्न निकै भिडभाड लाग्ने बुटवल तरकारी बजारमा त्यति चहलपहल देखिएको छैन। उपभोक्ताको आम्दानी घटेकाले त्यसको असर बजारमा देखिएको लुम्बिनी तरकारी फलफूल व्यवसायी संघको भनाइ छ।
पहिलेको तुलनामा यो वर्ष निकै कम भएको छ। दसैँको समयमा जुन यो बजारमा भिडभाड लाग्थ्यो, भित्र छिर्नै नसक्ने हिसाबको भिडभाड लाग्थ्यो, अहिले त्यस्तो भएको छैन। अहिले एकदमै सुनसान जस्तो छ बजार। यो बजार यसरी किन यस्तो भयो त, किन सुनसान भयो, यो आर्थिक मन्दीले पनि अलिकति छोयो कि भन्ने जस्तो पनि लाग्यो। यो पालि अलिक कम छ, पहिलेको तुलनामा धेरै कम छ।
दशैं तिहारका बेला केरा स्याउको व्यापार विगतमा निकै राम्रो हुने गरेको भए पनि यो पटक घटेको छ। रूपन्देहीको बुटवल तथा मणिग्रामको थोक बजारबाट पहाडी जिल्ला पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा तरकारी फलफूल जाने गर्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बझाङको 26 पाथिभरा गाउँपालिका 7 खोरीमा भएको जीप दुर्घटना हुँदा गम्भीर घाइते बुटखोरीका 25 वर्षका रेशम महतको उपचारको क्रममा मृत्यु भएको हो। भाडे बजारबाट बुटखोरी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ज 1266 नम्बरको जीप दुर्घटना भएको हो। मधेसका जिल्लाहरूमा प्राचीन मिथिला क्षेत्रमा आज देवी प्रतिमा सर्वसाधारणको दर्शनका लागि खुला गरिएका छन्। मिथिलामा बडा दशैंको अवसरमा माटो मुछेर बनाइएका दुर्गा भवानीको प्रतिमा सप्तमीका दिन बेलको भेट्नुले आँखा खोलिएसँगै सर्वसाधारणको दर्शनका लागि खुला गरिएका हुन्। आँखा नउघारिएसम्म देवी प्रतिमाको प्राण प्रतिष्ठा नहुने भएकाले फुलपातीका दिन मात्र आँखा उघारेर प्रतिमा सर्वसाधारणका लागि खुला गरिन्छ। दशैंको टीकासम्म नै खासै पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। आजदेखि टीकाको दिन मंगलबारसम्मकै मौसम सामान्यतया सफा हुने देखिएको हो, तर यसबीचमा पहाडी क्षेत्रका एक दुई ठाउँमा फाटफुट्ट पानी पर्ने अनुमान छ। रुसी सेनामा भर्ती भएका एक नेपाली युवक युक्रेनको कारबाहीमा मारिएका छन्। केही महिना अघि मात्र रुसी सेनामा भर्ती भएका सन्दीप थपलिया युक्रेनको बाखमुत सहरमा भएको युद्धमा मारिएका हुन्। ल्याब टेक्निसियन पढेका उनी नेपालमा जागिर नपाएपछि रुसी सेनामा भर्ना भएका थिए।
खास खास खबरको साथ।
अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ।
कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:06 भए भने सूर्यास्त 5:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।